हेलो नमस्ते, welcome to my YouTube channel. आशा छ हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। मैले चाहिँ लङ टाइम भइसकेको थियो भिडियो पनि बनाएको छैन अनि मेरो यो वर्षमा चाहिँ मैले इन्डोर प्लान्टमा मेरो के के छ भन्ने कुरा पनि मैले अपडेट पनि गरेको थिइनँ। त्यही भएर आज चाहिँ यसो छोटो भिडियो बनाउनु पर्यो भनेर यो वर्ष चाहिँ मेरो प्लान्टहरू यस्तो छ। यो चाहिँ मेरो डल्ले खुर्सानी यानि कि अकबरे खुर्सानी। यसपालि चाहिँ मैले धेरै नै राखेको थिएँ तर पनि मेरो धेरै बाँचेन, सबै मऱ्यो। त्यो कारणले गर्दा सबै मैले चाहिँ बाहिर फ्याँकिदिएँ, किनभने अब सबै मरि त गयो तर यो चाहिँ मेरो एकदमै हेल्दी छ। यस्तो मजाले यहाँ चाहिँ थोरै घाम आउने ठाउँ भएको कारणले बेलुका पख भेट्छ अनि मैले यहाँ राखेको कारणले मेरो यति चाहिँ बचेको छ। यसपालि चाहिँ मेरो डल्ले खुर्सानी कमै हुने पर्यो। अनि त्यसपछि चाहिँ यता त्यस्तै नै छ, जे जति यहाँ घामले भेटेको छ त्यो चाहिँ हेल्दी नै छ। अनि मेरो चाहिँ मेन नबाँच्नुको कारण चाहिँ मेरो चाहिँ राख्ने ठाउँ पनि थिएन अनि नभएको कारणले गर्दाखेरि होला सबै मर्यो। भित्र त राखेको थिएँ, भित्र राखेर पनि उसलाई भने जस्तो ठाउँ नभएर होला सबै मर्यो। त्यही भएर मेरो डल्ले खुर्सानी चाहिँ यसपालि यति नै छ। अनि यो चाहिँ खै कुन खुर्सानी हो तर पनि उम्रेको थियो यत्तिकै गमलामा, त्यही भएर लगाइदिएको छु। अनि यी यस्तो छ साथीहरू। अनि यो चाहिँ मेरो इस्कुस हो, इस्कुस यस्तो छ, त्यति राम्रो सप्रेको छैन। अब यसलाई बाहिर निकाल्दा कस्तो हुन्छ थाहा छैन। अहिले चाहिँ मेरो यी यसरी यत्तिको भइसकेको छ। अनि यी यता पनि छ, यो यसरी मैले गमलामा राखेको छु भित्र, तर यो चाहिँ भर्खर पलाउँदैछ। यहाँ चाहिँ त्यति घाम भेट्ने ठाउँ छैन नि त, त्यो कारणले पनि होला त्यति मजाले पलाएको छैन। अनि यो चाहिँ सबै मेरो इन्डोर प्लान्टहरू हो, त्यति घमाइलो ठाउँमा नभएर होला त्यस्तो राम्रो भएको छैन। अनि यो फ्लावरहरू पनि छ, तर मैले यसलाई चाहिँ यसपालि लास्ट इयर मजाले फुलेको थियो, यसपालि त भर्खर आउँदैछ, खै फुल्छ कि फुल्दैन, आउँछ कि आउँदैन थाहा छैन। अनि यो चाहिँ यत्तिको भइसकेको छ। साथै यो पनि मेरो जेड प्लान्ट हो, यी प्लान्ट यो चाहिँ मैले सानो भाँचेर रोपेको थिएँ, अहिले यत्रो ठुलो भइसकेको छ। कलाथिया हो, पोहोर चाहिँ एकदमै राम्रो भएको थियो, यसपालि चाहिँ त्यति राम्रो भएको छैन, किनभने यो राम्रो ठाउँमा नराखेर पनि होला, अब त्यस्तो राम्रो ठाउँ छैन, त्यही भएर भित्र अब घरभित्र है कता राख्ने, यस्ता कर्नरमा राखेको त्यति राम्रो भएको छैन। अनि यो चाहिँ मेरो क्रिसमस क्याक्टस हो, यस्तो दामी छ, हेल्दी छ, मजाले यस्तो छ। यो चाहिँ यसलाई चाहिँ जस्तो सुकै ठाउँमा राखे पनि हुन्छ कि के हो, एनिवे इन्डोर भित्र राखेको छु तर पनि राम्रो हेल्दी भएर आएको छ यो मजाले। यो पनि मेरो सकुलेन्ट हो, एकदमै राम्रो छ। यसको यो साइड साइडको चाहिँ सबै मैले निकालेर फालिदिएँ अनि यो टपको मात्रै छ यस्तो। यो कर्नरमा चाहिँ मेरो यो मनी प्लान्ट छ, यो मनी प्लान्ट चाहिँ यत्रो भइसकेको छ। यो चाहिँ धेरै वर्ष पुरानो हो, 10-11 वर्ष पुरानो होला, अहिलेसम्म पनि छ। स्याहार गर्न नपाए पनि जे होस् राम्रै छ अहिलेसम्म। यो चाहिँ मेरो एकदमै मजाले फुलेको छ यो फ्लावर। अनि यो चाहिँ हल्का पिङ्क हो, यस्तो दामी छ है, हेर्नुहोस् त। यो चाहिँ मैले आफैले लिएर मजाले रोपेको हो। अनि यो चाहिँ अलिक छिटो फुल्यो कि यो चाहिँ, अनि यो चाहिँ फुलेर पनि मरिसक्यो। अनि यो भर्खर फुल्दैछ, यो फुलेर पनि मर्न लागिसक्यो। अनि कोही चाहिँ यसरी मर्न लागिसकेको छ। अनि सेतो यो अर्को पनि मर्न आँटिसक्यो, भाँचिन लागेछ। अनि यो चाहिँ कस्तो घरभित्र रोप्दाखेरि चाहिँ मिठो बास्ना कि मकमक बास्ना आइराखेको हुन्छ। यो फुलेपछि चाहिँ रुममा यस्तो दामी बास्ना आउँछ। हस् त साथीहरू, यो चाहिँ थियो मेरो विन्टर सिजनको चाहिँ गार्डनिङ अपडेट। अहिलेलाई bye bye, see you next video.